नेपालमा सम्भावना जति पनि छ, हाम्रो जस्तो राम्रो देश संसारमा छँदै छैन।
व्यक्ति एक, परिचय अनेक। शिक्षिका, समाजसेवी, सम्पदा संरक्षक, महिला उद्यमी अनि पर्यटन व्यवसायी अर्थात् अम्बिका श्रेष्ठ। सन् 1933 फेब्रुअरी 12मा भारतको सिक्किममा जन्मिएर त्यहीँकै लारेन्टो स्कुलमा प्रारम्भिक शिक्षा र पटना विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण अम्बिका श्रेष्ठ नेपालको पहिलो बुटिक होटल द्वारिकास होटलको संस्थापकका रूपमा परिचित हुनुहुन्छ। तर उहाँले काम गरेका विविध क्षेत्रहरूको कारण उहाँलाई त्यो परिचयको सीमित घेरामा राख्न भने कठिन छ। सन् 1955मा द्वारिकादास श्रेष्ठसँग विवाह बन्धनमा बाँधी पारस होटल तथा काठमाडौँ ट्राभल एजेन्सीबाट आफ्नो व्यावसायिक जीवन सुरुवात गर्नुभएकी श्रेष्ठको द्वारिकास होटलको स्थापनामा ठूलो भूमिका रहेको छ, जुन होटल नेपालको मौलिक तथा उत्कृष्ट होटलको रूपमा परिचित छ। सुरुमा गाईगोठ, ग्यारेज र एकजना विदेशी पाहुनाका लागि पढ्न बनाइएको एउटा कोठा परिमार्जन गर्दै र थप्दै 10वटा कोठाबाट सुरु भई हाल 83 कोठा रहेको यो होटल श्रेष्ठकै नेतृत्व र व्यवस्थापनमा सञ्चालित छ। उहाँकै नेतृत्वमा काभ्रेको धुलीखेलमा पनि द्वारिकाज रिसोर्ट समेत सञ्चालनमा रहेको छ। यो होटल पनि नेचर र कल्चरको अर्को सम्मिश्रण हो।
गाईको गोठमाथि एउटा कोठा बनाइदिनु मेरो श्रीमानले, असाध्यै मन परायो, पुरानो झ्याल राखेर, त्यसैले सुरु भयो।
ट्रेकिङ एजेन्ट्स एसोसिएसनको संस्थापक अध्यक्ष समेत रहनुभएकी श्रेष्ठले विभिन्न सामाजिक क्षेत्रमा गरेको योगदानको कदर स्वरूप विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मान समेत प्राप्त गर्नुभएको छ। 85औं वसन्त पार गरेकी श्रेष्ठको यो उमेरको सक्रियता धेरै मानिसका लागि ऊर्जा र प्रेरणाको स्रोत पनि हो। श्रेष्ठसँगै यो होटल सञ्चालनमा अहिले उहाँका छोरी र नाति समेत गरी तेस्रो पुस्ता समेत संलग्न छ। कुनै कामको लागि सरकारको मुख ताकेर बस्नुभन्दा आफै अग्रसर हुनुपर्ने धारणा राख्ने श्रेष्ठ व्यवसायको लागि नेपाल अझै भर्जिन ल्यान्ड भएको बताउनुहुन्छ।
तपाईँहरूलाई म के भन्छु भने युवाहरूलाई यो नबिर्स्यौँ कि नेपाल म भन्छु भर्जिन छ, जे गरे तापनि यहाँ सक्सेस हुन्छ।
नेपालको पर्यटन लगायत अन्य विभिन्न क्षेत्रमा उहाँले गरेको योगदानको कदर गर्दै न्यू बिजनेस एज प्राली छैठौं न्यूबिज कन्क्लेभ एन्ड अवार्डको अवसरमा लाइफ टाइम एचिभमेन्ट अवार्ड 2019बाट सम्मान गर्दछ।